क्षेत्र नम्बर 9 का उम्मेदवार गणेश थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँको बारेमा भन्नुपर्दा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 9 मा। तपाईँको बारेमा तपाईँकै मुखबाट सुनौ न।
म चाहिँ अहिले अस्ट्रेलियाबाट चाहिँ तपाईँको आएको हो। म चाहिँ कति पनि आएको लगभग 2 वर्ष जति भयो। अनि अहिले अब नेपालको यो परिवेश देखेर चाहिँ तपाईँको चाहिँ राजनीतिमा चाहिँ लागौँ भनेर चाहिँ स्वतन्त्र उम्मेदवार दिएको हो। र मैले चाहिँ योभन्दा अगाडि चाहिँ मैले कहिले पनि भोटिङ कार्डहरू बनाइनँ र यही मङ्सिर यही असार 16 गते चाहिँ मैले भोटिङ कार्ड बनाएर अनि आज उम्मेदवार दिएको छु। अब यो देश बिग्रिनुमा चाहिँ मेरो कुनै पनि हात छैन कि योभन्दा अगाडि मैले भोट कसलाई पनि हालेको छैन। यही असार 16 गते मैले भोटिङ कार्ड बनाएर अनि अहिले आज स्वतन्त्रमा चाहिँ उम्मेदवार दिएको छु र मेरो चुनाव चिन्ह कैँची रहेको चाहिँ म जानकारी गराउन चाहन्छु।
अनि कति वर्ष बस्नुभयो अस्ट्रेलिया?
म चाहिँ 12 वर्ष जति बसेँ। अनि 12 वर्षपछि बसेपछि चाहिँ अब बुवा अलिकति बिरामी भएको हुनाले म चाहिँ अब त्यहाँबाट चाहिँ बुवाको उपचारको लागि भनेर म आएँ। म यहाँ आइसकेपछि चाहिँ अब अहिले अब मम्मी पनि अलिअलि बिरामी हुनु म यत्तिकै यहीँ बसिरहेको छु र अब नफर्किने निर्णय गरेको छु नेपालको परिवेश देखेर।
ए, तपाईँ राजनीति गर्नकै लागि आउनु भएको कि पारिवारिक समस्याले आउनुभयो नेपाल?
म पारिवारिक समस्याले म आएको हो। मेरो चाहिँ बुवा बिरामी भएको हुनाले चाहिँ म बुवाको उपचारको लागि भनेर आएको। म आएको 2 महिनामा बुवा बितिहाल्नुभयो। त्यसपछि आएर चाहिँ मैले चाहिँ अब नजाने नै निर्णय गरेँ। अब घरको स्थिति पनि देखेर तपाईँको मम्मी पनि बिरामी हुनुहुन्छ होइन अब भनेर म चाहिँ नफर्केको।
तपाईँले 12 वर्षसम्म अस्ट्रेलिया बस्नुभयो होइन, तपाईँले योभन्दा अगाडि मतदान पनि गर्नुभएको छैन होइन, अहिलेसम्म तपाईँ मतदानमै सहभागी हुनुभएको छैन, तर तपाईँलाई राजनीतिमा लाग्नुपर्छ भन्ने जोस चाहिँ कहाँबाट आयो?
हजुर, हामीलाई जब हामी विदेशमा बस्छौँ, हामीले अब नेपालमा चाहिँ म मात्र होइन, अब हरेक मान्छे जो विदेशमा बस्छन् उहाँलाई चाहिँ सबैलाई अब नेपालको एकदमै माया लाग्दो रहेछ र तपाईँको चाहिँ सानसानो घटनाहरू पनि अब एकदमै चासो लाग्छ। अनि हामीले अब त्यहाँ बसेदेखि लिएर तपाईँको चाहिँ राजनीतिक कुराहरूदेखि लिएर तपाईँको होइन हाम्रो सबै कुराहरू चाहिँ न्युजहरू हामी हेर्छौँ। हामीले चाहिँ अब त्यसपछि हाम्रो नेपाल नै माया लाग्ने भएको हुनाले तपाईँको राजनीतिको कुनै पनि घटनाहरू कुनै पनि समाचारहरू हामीले चाहिँ छोड्दैनौँ। हामीले चाहिँ अब त्यो हेर्न र सुन्न नै मन लाग्छ र चाहिँ तपाईँको त्यसरी नै तपाईँको चाहिँ राजनीतिकमा अब नेपालको राम्रै होस् भन्ने हिसाबले हामीले चाहिँ अब त्यो हेर्छौँ होइन।
तपाईँ अस्ट्रेलिया चाहिँ के पढ्नको लागि जानुभएको थियो वा अर्थ केही?
म त्यहाँ चाहिँ पढ्नको लागि भनेर गएको हो। अनि पढ्नलाई गइसकेपछि तपाईँको आफ्नो सङ्घर्ष त्यहाँ छ तपाईँको चाहिँ। अनि म नजानुको अर्को विशेष कारण के पनि छ भने म त अब विशेष गरी के पनि भन्न चाहन्छु भने अब हाम्रो चाहिँ नेपाललाई त्यो पनि एउटा चाहिँ स्टुडेन्ट भिसामा अमेरिका क्यानाडातिर जानु भनेको पनि एउटा चाहिँ त्यो अब ह्युमन सेल्सकै रूपमा मानिनुपर्छ। किनभने उनीहरूको पोलिसीमा चाहिँ हाम्रो जेनेरेसन उता चाहिँ कन्भर्ट गर्ने जस्तो देखियो है। अब किनभने हामी स्टुडेन्ट लाइफमा धेरै सङ्घर्ष गर्छौँ, त्यसपछि केही समयपछि हामीले चाहिँ अब चाहिँ वर्किङ भिजा जस्तै टाइपको पाउँछौँ हामीले। त्यसपछि हामीले आफ्नो चाहिँ के भन्छ भने हामीले आफूले पढेको खर्चहरू उठाउनु सुरु गर्छौँ। त्यसपछि आएर केही समयपछि तपाईँको 3-4 वर्ष 5 वर्षपछि चाहिँ घर किन्ने भनेर होम लोनहरू पनि फ्री दिन्छ त्यहाँनिर। तपाईँको होम लोनबाट मान्छेले 30 वर्ष 35 वर्षसँग चाहिँ अब किस्तामा तिर्नुपर्ने भनेर चाहिँ तपाईँको चाहिँ मान्छेहरू लाग्छन्। अनि अब 30 वर्षतिर लाग्दाखेरि नै तपाईँको चाहिँ ऊ 60 वर्ष पुग्दाखेरि चाहिँ त्यो घर आफ्नो हुन्छ। अनि पछि गएर आफूलाई रोग लाग्दाखेरि यदि उसको डेथ भयो भने तपाईँको त्यो भएभरको प्रोपर्टी पनि त्यही विदेशमै रहन्छ र चाहिँ आफू मरिसकेपछि पनि आफ्नो चाहिँ जेनेरेसन पनि तपाईँको चाहिँ आफ्नो छोराछोरी पनि अब त्यही कल्चरमा हुर्किने भएको हुनाले उनीहरूले चाहिँ आफ्नो जेनेरेसनलाई चाहिँ उनीहरूको आफ्नो जेनेरेसनलाई चाहिँ बढाउनको लागि र पपुलेसनको लागि चाहिँ हामीलाई चाहिँ स्टुडेन्ट भिसामा लाने हो। अनि त्यो देखेर पनि मैले चाहिँ घर किन्ने निर्णय गरिनँ, मैले चाहिँ नेपाल फर्किने निर्णय गरेको चाहिँ त्यही भएर पनि हो।
ए, अनि तपाईँको फ्यामिली ब्याकग्राउन्डको विषयमा भनिदिनुहोस् न।
फ्यामिली ब्याकग्राउन्डमा चाहिँ अब मेरो अहिले एउटा बच्चा छ अनि अब श्रीमती छ। अनि फ्यामिली ग्राउन्डमा चाहिँ अब त्यही नै हो। अब
तपाईँको परिवारका कोही राजनीतिमा हुनुहुन्छ?
छैन, मेरो परिवारमा कोही पनि राजनीतिमा छैन र अब म नै हो पहिलो व्यक्ति जो चाहिँ अब स्वतन्त्रमा उठिरहेको छु। र चाहिँ अब आफूले चाहिँ अस्ट्रेलियामा हुँदाखेरिको त्यहाँको नियमहरू, हामीलाई के के नियमहरू लगाउँथे र त्यहाँ के के कुरामा सुशासन हुन्थ्यो भन्ने कुराहरू हामीसँग एकदमै ज्ञान छ। र हामी त्यहाँको हरेक कुराको तपाईँको त्यो रोड फिनिसिङदेखि लिएर तपाईँको चाहिँ हरेक कुराहरू कसरी चाहिँ हुन्छ भन्ने कुराहरू हामीलाई यस्तो ज्ञान भएको हुनाले अब हामीले चाहिँ उठ्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यही केही गर्नलाई नै उठेको हो।
अनि भोट माग्न हिँड्नुभयो कि बाँकी छ?
भोट माग्न हामी चाहिँ हिँडेको छौँ। हामीले अब प्रचारहरू आफ्नो हिसाबले क्षेत्र नम्बर 9हरूमा घर घरमा हामी पुगेको छौँ। केही क्षेत्रहरू बाँकी छ, त्यहाँ हामी अब अझ पनि पुग्छौँ। हामीसँग समय छ र हामी त्यो समयलाई चाहिँ हामी चाहिँ त्यहाँ पुगेर हामीले चाहिँ अब आफ्नो बारेमा यसरी नै भनेर आफ्नो बारेमा चाहिँ स्वतन्त्र नै हो चाहिँ अब कति स्वतन्त्र व्यक्तिहरू पनि छन् जो चाहिँ तपाईँको टिकट नपाएर पार्टीबाट टिकट नपाएर स्वतन्त्रमा आएर चाहिँ तपाईँको बदनाम गरेका छन्। मैले चाहिँ नितान्त म एउटा स्वतन्त्र व्यक्ति हो भनेर मैले आफ्नो चाहिँ भोटिङ कार्ड बनाएको स्लिपहरू पनि देखाएर मैले चाहिँ त्यसरी चाहिँ मान्छेहरूलाई कन्भिन्स गर्न चाहिँ सफल भएको छु र धेरै मान्छेहरूले मलाई मन पनि पराइरहनु भएको छ र मेरो चुनाव चिन्ह कैँची भनेर चाहिँ उहाँले चाहिँ साथ पनि दिन्छु भनेर भन्नुभएको छ।
के भन्नुहुन्छ, मतदाताले चाहिँ भोट हाल्नुहुन्छ?
मतदाताहरूले चाहिँ अब नितान्त अब स्वतन्त्र व्यक्तिलाई चाहिँ एकदमै रुचाउनु हुन्छ उहाँहरूले। अब उहाँहरू पनि एकदमै यो टाइममा चाहिँ एकदमै कन्फ्युजन धेरै नै अब चाहिँ कन्फ्युज भएको पाएको छु मैले, किनभने सबैजना स्वतन्त्रमा धेरै मान्छेहरू चाहिँ उठेको भएर उहाँहरू चाहिँ अब कोही अब कङ्ग्रेसबाट टिकट नपाएर उठेको भन्ने शङ्का उपशङ्काहरू छ, कोही एमालेबाट यसरी शङ्का उपशङ्काहरू छ। जसरी हाम्रो बालेनजीले स्वतन्त्रबाट उठेको हुनाले तपाईँको चाहिँ होइन अब यो पार्टीमा पनि टिकट नपाउने मान्छेहरू यसरी नै तपाईँको चाहिँ उठेर त्यसै उठेर तपाईँको चाहिँ यसरी स्वतन्त्रलाई बदनाम गरेको पाइएको छ। तर अब हामीले चाहिँ अब नितान्त जो स्वच्छ स्वतन्त्र छ व्यक्ति छ उसले चाहिँ अब हाम्रो अब मतदाताहरूलाई चाहिँ अब चाहिँ जानकारी दिलाउनुपर्छ कि हामी चाहिँ अब स्वच्छ हो, हामी चाहिँ हो, यसरी हो भनेर चाहिँ मैले बुझाइरहेको छु र उहाँहरूले बुझ्नु पनि भएको छ र साथ पनि दिने चाहिँ उहाँले चाहिँ ठुलो चाहिँ जोरको कस्नु भएको छ।
कति भोट ल्याइएला, के छ तपाईँको अनुमान?
अहिलेको स्थितिमा चाहिँ तपाईँको हामी चाहिँ हामीले अब 10-12 पर्ची हामीले चाहिँ बाँडिसकेका छौँ। हाम्रो भोट अब मलाई चिन्ने मान्छे व्यक्तिहरूले चाहिँ मलाई विश्वास गरी नै हाल्नुहुन्छ।
तपाईँ त्यहीँको लोकल बासिन्दा हो?
म त्यहाँको एकदमै रैथाने बासिन्दा हो, कलङ्की खड्का गाउँ, एलआरए स्कुल नजिक हो मेरो।
कहाँ हो तपाईँको? ए अनि त्यहाँ छरछिमेकीले के छ त्यहाँ त? अब त्यहाँ गठबन्धनबाट कल्पना धमला उम्मेदवार हुनुहुन्छ, नेकपा माओवादी केन्द्रको नेत्री होइन, त्यहाँ नभएर पूर्व मन्त्री एमालेबाट प्रतिस्पर्धा गर्नुहुँदैछ, त्यहाँ बलिया बलिया चाहिँ उम्मेदवारहरू हुनुहुन्छ।
बलिया बलिया उम्मेदवार हुनुहुन्छ, तर अब अहिले चाहिँ हाम्रो जनताहरूको चाहिँ अब विश्वास र आश भनेको चाहिँ तपाईँको पार्टीप्रति अलि नभएको मैले पाएको छु। अब त्यही पनि अब गठबन्धन भए पनि त्यहाँको चाहिँ अब मेरो लोकल मान्छेहरूले चाहिँ होइन अब कोही मान्छे एमाले छन्, कोही तपाईँको छन्, उनीहरूले मलाई के भन्छन् भने हामी खुलेर चाहिँ समर्थन गर्न सक्दैनौँ, तर हामीले चाहिँ अब भोट चाहिँ मैले चाहिँ म कुनै कैँची चिन्हमै हाल्छौँ हामीले, तर खुलेर हामीले भन्नु मिल्दैन, हामीले चाहिँ समर्थन गरे जस्तो गर्नुपर्छ भनेर चाहिँ कति व्यक्तिहरूले भन्नुभएको छ। अब यदि यो कुरा साँचो भयो भने चाहिँ अब देशले चाहिँ चाँडै नै फड्को मार्छ जस्तो मलाई लाग्छ, किनभने म जस्तो युवाहरू मैले पनि देखेको छु धेरै मान्छेहरू चाहिँ यसरी आएको छन् होइन, जो चाहिँ अब विदेशैबाट चाहिँ होइन धेरै ज्ञान लिएर आएका छन्, कोही चाहिँ इन्जिनियर पढेर आएका छन् होइन। यसरी नै अब युवाहरू अगाडि बढ्नुपर्छ भन्ने एउटा चाहिँ मान्यताले तपाईँको चाहिँ यदि यो हुन सक्यो भने सबैले बुझेर यसरी बढ्न सक्यो भने जुन आफ्नो पार्टीलाई पहिलादेखि सपोर्ट गरिरहेछन्, अब अहिले खुलेर चाहिँ अब अर्को पार्टीमा लाग्न नसक्ने बाध्यता पनि छ, तर चाहिँ खुलेर लागेको भए त राम्रै हुन्थ्यो, तर चाहिँ अब आफ्नै अब साथी हुन्छ, कोही आफ्नै अङ्कल हुन्छ, अब त्यसरी खुलेर आउन सक्दैनन्। खुलेर आउन नसक्नेहरूले चाहिँ अब मलाई छुट्टै मेसेज गरेर मेसेन्जरहरूमा होइन र भेटेर चाहिँ भनेका छन् कि मलाई चाहिँ अब यो गठबन्धनहरू भनेको चाहिँ यस्तै हो, तपाईँको चाहिँ अब होइन यो ठगबन्धन जस्तो भएको हुनाले यो लुट्नको लागि गरेको, यदि स्वच्छ छवि भएको पार्टीले कहिले पनि गठबन्धन गर्दैन, उसले एक्लै लड्छ। अब यसरी चाहिँ तपाईँको चाहिँ एमसिसी पासहरू पनि गरे हुन्। त्यसरी तपाईँको चाहिँ नागरिकता विधेयक पनि अब चाहिँ यो यदि गठबन्धनले जित्यो भने नागरिकता विधेयकबाट चाहिँ तपाईँको चाहिँ तराई मधेस पनि अब चाहिँ इन्डियाले लान सक्ने जस्तो देखेको भएर कति मान्छेहरूले चाहिँ अब मलाई चाहिँ कैँची चिन्हमा भोट हाल्छु भनेर भन्नुभएको छ।
अनि त्यो गठबन्धन बाहेक अरू उम्मेदवार पनि त हुनुहुन्छ।
गठबन्धन बाहेक अरू उम्मेदवार पनि छन्, तपाईँको चाहिँ यही स्वतन्त्रबाट पनि छन्, स्वतन्त्रबाट पनि अर्को 5 जना उम्मेदवार हुनुहुन्छ। अब कोही माछा चिन्ह लिएर उठ्नु भएको छ, कोही को चिन्ह लिएर उठ्नु भएको छ। अब उहाँहरू चाहिँ अब कसरी उठ्नुभयो, कसरी स्वतन्त्रमा उठ्नुभयो त्यो चाहिँ मलाई थाहा भएन, तर म चाहिँ मेरो चुनाव चिन्ह कैँची चाहिँ मैले लिएर चाहिँ उठ्नुको कारण चाहिँ तपाईँको चाहिँ म नितान्त स्वतन्त्र व्यक्ति हो। मैले चाहिँ उहाँहरूलाई मैले चाहिँ असार 16 गते भोटिङ कार्ड बनाएको पनि देखाएको छु मैले। अनि अब म चाहिँ नितान्त स्वतन्त्र व्यक्ति परेँ। अब म तर पनि अब स्वतन्त्र भएको हुनाले आफ्नो क्षेत्रहरूमा चाहिँ म त के भन्छु भने योपालि चाहिँ अब हामीले संसद भवनहरूमा चाहिँ स्वतन्त्र युवाहरूले चाहिँ अलिकति कब्जै गर्नुपर्ने देखिएको हुनाले तपाईँको चाहिँ आफ्नो स्वतन्त्र व्यक्ति जो जसरी उठे पनि विश्वास छ भने स्वतन्त्रलाई नै भोट हाल्नु होला। र म चाहिँ के भन्छु भने तपाईँको गठबन्धनदेखि लिएर तपाईँको एमालेदेखि लिएर पार्टी ब्लास्ट पछाडिपट्टि पार्टी भएकोहरूको चाहिँ बक्सा चाहिँ रित्ताउनलाई चाहिँ मद्दत गर्नुपर्छ सबैले जस्तो मलाई लाग्छ।
तपाईँले यसो अलिअलि लाइटमा आइन्छ भनेर मात्रै उम्मेदवारी दिनुभयो अथवा यसो उठिदिइहालौँ न त, उठेर के हुन्छ र भन्ने हिसाबले दिनुभयो, अथवा तपाईँलेमा चाहिँ चुनाव जित्छु भन्ने आत्मबल छ, अथवा किन चाहिँ तपाईँले उम्मेदवारी चाहिँ किन दिनुभयो? तपाईँका खास यो यो गर्छु भन्ने केही त्यस्ता एजेन्डाहरू छन्?
मेरो चाहिँ विशेष एजेन्डाहरू ठुल्ठुला एजेन्डाहरू छैनन्। मैले चाहिँ हाम्रो स्वतन्त्र हाम्रो चाहिँ अर्को 5 जना जुन स्वतन्त्र प्रतिनिधि सभामा उठ्नु भएको छ उहाँको पनि मैले चाहिँ घोषणापत्रहरू हेरेँ। उहाँले चाहिँ घोषणापत्रहरू चाहिँ अब धेरै लामो लामोहरू लेख्नु भएको छ। हामी अब त्यो धेरै ठुल्ठुलो कुरोहरू पनि हामी चाहिँ अब चाहिँ गर्ने भने गर्न सकिन्छ। जस्तै केपी ओलीले, हाम्रो केपी ओली सरले भन्नुभएको जस्तै अब ट्रेन लिएर आउने, तपाईँको हुन्छ नि अब पानी जहाज ल्याउने, यस्ता कुराहरू भन्दा पनि हामी सानसानै कुराहरूमा अल्झिरहेको छौँ जस्तै यसरी चाहिँ मेरो एजेन्डा भनेको धेरै सानो सानो एजेन्डा छ। मैले जम्मा 6वटा मात्रै एजेन्डा राखेको छु, धेरै मैले ठुलो एजेन्डाहरू पनि राखेको छैन। अब मेरो चाहिँ अब जस्तो भने अब कुकुरहरू हुन्छ, कुकुरहरूको व्यवस्थापन गर्नुपर्छ। कहिले अब राति 11 बजे साथीको घरमा जानुपर्दा, कता हस्पिटलमा जानु पर्दाखेरि तपाईँको चाहिँ होइन त्यो आफ्नो एरिया एरियामा कुकुरहरू हुन्छ जसले चाहिँ अब तपाईँको खुट्टा खुट्टासँग मोटरसाइकलमा टोक्न आउँछ होइन। अब त्यो तपाईँको चाहिँ क्षेत्र नम्बर 9 को चाहिँ सबै कुकुरहरूलाई चाहिँ व्यवस्थापन एउटा चाहिँ डग सेन्टर खोलेर चाहिँ तपाईँको व्यवस्थापन गर्ने कुराहरू छन्। तपाईँको रोडहरूमा तपाईँको चाहिँ मोटरसाइकलदेखि लिएर तपाईँको चाहिँ गाडीहरू त्यत्तिकै पार्किङ गरेको हुन्छ, तर त्यो पार्किङ गरेको ठाउँमा चाहिँ लाइन कोरेर चाहिँ तपाईँको चाहिँ होइन त्यसरी चाहिँ पनि गर्न सकिन्छ। लाइनहरू कोरेकै छैन सडकहरूमा। तपाईँको चाहिँ पिच गऱ्यो भने पनि खाल्टाङ खुल्टुङ पिच गऱ्यो भने पनि तपाईँको दुई ठाउँमा चाहिँ पुरेको हुन्छ, त्यसको अगाडिपट्टि पुर्या हुँदैन। त्यसको पनि अब त्यस्तो कुराहरू सानसानो कुरोहरू लिएर चाहिँ हामी चाहिँ होइन त्यो सानसानो कुरोहरू मेरो एजेन्डामा छ। अनि अब विशेष गरी पहिलो एजेन्डामा मेरो चाहिँ के छ भने तपाईँको चाहिँ एमसिसी पास गरिसकेको हुनाले हामीले चाहिँ अब यो इन्डियनहरू चाहिँ जुन चाहिँ हामीले अब चाहिँ त्यसको चाहिँ परिचय पत्रहरू बनाउनुपर्छ भन्ने एउटा चाहिँ त्यो चाहिँ छ। किनभने एमसिसी त पास गरेर गयो, तर अमेरिकाले चाहेको कुरोहरू त तपाईँले गरेकै छ। त्यत्रो अफगानिस्तानदेखि लिएर जहाँ हान्छु भनेको हानेकै छ। अब अहिले युक्रेन र ताइवानमा यदि बिजी नभइदिएको भए उहाँहरूको चाहिँ सैनिकहरू चाहिँ नेपालमा आइसके, त्यो सैनिकहरू नेपालमा आएर धेरै कुराहरू भइसक्थ्यो र यो हुनेवाला पनि छ। त्यसैले युद्ध हुनुको लागि त चाहिँ सैनिकहरू त अब गोप्य हिसाबले बस्छ। अब हाम्रो चाहिँ ओपन बोर्डर भएको हुनाले चाइनाबाट चाहिँ कोही चाहिँ चाइनालाई टार्गेट गर्ने भएको भएर चाहिँ तपाईँको केही पनि हामीले डर छैन। तर इन्डियाबाट चाहिँ तपाईँको अलिकति चाहिँ डर भएको हुनाले त्यहाँबाट चाहिँ धेरै सैनिकहरू चाहिँ यहाँ गोप्य हिसाबले बसेको हुन सक्ने भएकोले हामी परिचय पत्रहरू बनाउने जस्तो कामहरू हामी गर्छौँ। मैले सेना लुकेर बसेको छ मैले भन्न खोजेको होइन, तर चाहिँ उनीहरूले चाहिँ आफ्नो आफ्नो तयारीको रूपमा चाहिँ इन्डियाबाट चाहिँ तपाईँको चाहिँ धेरै मान्छेहरू चाहिँ नागरिकता विधेयक पास गर्नुको कारण पनि त्यही नै हो। तपाईँको चाहिँ होइन यहाँ चाहिँ इन्डियन सैनिकहरू बढाउनुको लागि पनि हो, तपाईँको तराई मधेसलाई पनि भोलिपछि चाहिँ तपाईँको गाप्न उतै इन्डियातिर गाप्नको लागि पनि हो। तपाईँको चाहिँ अब यो तपाईँको इन्डियाबाट चाहिँ तपाईँको धेरै मान्छेहरू चाहिँ तपाईँको यहाँ आएको हुनसक्छ। यो म किन पनि भनिरहेको छु भने मेरो घरमा 40वटा कोठा छ, जहाँ चाहिँ तपाईँको चाहिँ 40वटा कोठामा विभिन्न किसिमका मान्छेहरू बस्छन् र मेरोमा चाहिँ अब इन्डियनहरू पनि बसेका छन् र मेरो चाहिँ तपाईँको मधेसीहरू पनि बसेका छन् र इन्डियनहरूको गतिविधिहरू देख्दाखेरि चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ 2जना भनेर 6जना बस्ने, तपाईँको चाहिँ होइन मान्छेहरू फेरिराख्ने, तपाईँ एक हप्तामा चाहिँ अर्को एकजना दुईजना मान्छे आउँछ, फेरि अर्कोमा दुईजना मान्छे आउँछ। यस्तो चाहिँ तपाईँको एकदमै सस्पिसियस मान्छेहरू को कसरी कहाँबाट आएको हुन्छ, को कहाँ बस्छ थाहा पनि नहुने। तपाईँको चाहिँ आज तपाईँको चाहिँ 3जना देख्यो, अर्को हप्तामा त्यो 3जना देखिन, फेरि अर्को 3जना देखिन्छ। यस्तो हिसाबको त्यो उनीहरूको चाहिँ गतिविधि बुझ्नै नसकेको हुनाले हामीले चाहिँ अब चाहिँ परिचय पत्रहरू बनाउनुपर्छ भन्ने जस्तो मलाई लागेर यो मेरो प्रमुख एजेन्डामा चाहिँ पर्छ। यो चाहिँ हामी चाहिँ हाम्रो आफ्नो चाहिँ यो इन्डियनहरूको चाहिँ परिचय पत्र घर घरहरूमा गएर हामीले चाहिँ मान्छे कटाएर क्षेत्र नम्बर 9 मा तपाईँको चाहिँ मान्छेहरू कर्मचारी खटाएर उहाँको परिचय पत्रहरू चाहिँ हामी बनाउँछौँ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद स्टुडियोसम्म आइदिनु भयो। अब अन्तिममा तपाईँले भन्नुपर्ने केही त्यहाँ काठमाडौं क्षेत्र नम्बर 9 का मतदातालाई केही भन्न पर्ने छ भने यहाँले भन्न सक्नुहुन्छ।
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो नेताहरूले चाहिँ तपाईँको होइन कोही चाहिँ डडेलधुराबाट उठ्छन्, कोही गोर्खाबाट उठ्छन्, अनि त्यहाँ 20,000 25,000 मत लिएर आएर चाहिँ काठमाडौँमा आएर शासन गर्ने। तर चाहिँ ठिक छ, काठमाडौँमा शासन गरे ठिक छ, तर उहाँहरूले चाहिँ अब चाहिँ तपाईँको नेपाललाई अलिकति चाहिँ डामाडोल गर्ने जस्तो कामहरू गर्नुभएको छ। अब तपाईँको हाम्रो चाहिँ अहिले पनि बोर्डर लाइन, हाम्रो चाहिँ अब तराईदेखिको बोर्डर इन्डियनसँग गाभिएको बोर्डरहरू चाहिँ यसको यति नै यति क्षेत्रफलसँग हाम्रो हो भनेर कुनै एउटा लाइन सिमाना पनि छैन। तपाईँको बोर्डर लाइनको पिलरहरू पनि सार्दै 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 गइरहेछ। मैले भन्नु खोजेको के हो भने जस्तै हाम्रो प्रचण्ड सरले तपाईँ चाहिँ गोर्खाबाट उठ्नु भएको छ भने गोर्खामा जितेर उहाँले गोर्खाको विकासतिर लाग्नु पऱ्यो। काठमाडौँमा आएर तपाईँको चाहिँ पुरै नेपाललाई चाहिँ हानि हुने कामहरू गर्नु भएन होइन। अब त्यही भएर चाहिँ म चाहिँ के भन्छु भने अब हामी स्वतन्त्र व्यक्तिहरू अगाडि गएर चाहिँ यस्ता कुराहरू हामीले चाहिँ अब उहाँहरूलाई पनि अब जनाउनु अब चाहिँ जानकारी गराउनुपर्छ। र हामीले चाहिँ अब विशेष गरी हाम्रो चाहिँ अब बोर्डर लाइनहरू तपाईँको चाहिँ कुनै पनि सुरक्षित छैन। तपाईँको चाहिँ यहाँबाट यहाँसँग हो भनेर एउटा चाहिँ प्रमाण पनि छैन। यदि चाहिँ कसैले प्रमाण छ भने न शेरबहादुर देउवा, हाम्रो शेरबहादुर देउवालाई यो प्रमाण छ, न कहाँ चाहिँ त्यसै पिलर हरेक रात चाहिँ तपाईँको पिलर सारिरहेको हामी चाहिँ धेरै न्युजहरू पनि हेर्छौँ हामीले। अब मैले सब अन्तिममा भन्नुपर्छ के भन्नुपर्छ भने स्वतन्त्र व्यक्तिहरू यो क्षेत्र नम्बर 9 मा मात्र होइन, तपाईँलाई आश लाग्ने हरेक क्षेत्र नम्बर 8 देखि लिएर हरेक क्षेत्र नम्बरमा चाहिँ तपाईँको स्वतन्त्र व्यक्तिहरूलाई चाहिँ तपाईँले चाहिँ भोट दिनु होला। र चाहिँ अब संसदमा बिस्तारै बिस्तारै स्वतन्त्र व्यक्तिहरू छिर्नुपर्छ र चाहिँ हामीले चाहिँ अब चाहिँ धेरै सिस्टमहरू चाहिँ परिवर्तन गर्नुपर्छ। र यो चाहिँ तपाईँको हामीले चाहिँ अब यो देशमै बचाउनु पर्ने हामीले चाहिँ देखेको हुनाले म चाहिँ अब मेरो चुनाव चिन्ह कैँचीमा चाहिँ कैँची छ। क्षेत्र नम्बर 9 को चाहिँ सबै मतदाताहरूले चाहिँ यसो मलाई चाहिँ सहयोग गर्नुहोला भन्न म चाहन्छु। र चाहिँ अब यहाँ तपाईँको चाहिँ हामीले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ अर्को दोस्रो एजेन्डा पनि म भन्न चाहन्छु कि मैले चाहिँ अब यो तपाईँको कंकालीको डाँडादेखि लिएर चन्दागढीको डाँडाहरूमा तपाईँको प्लटिङहरू कामै बन्द गर्नुपर्ने छ। किनभने हाम्रो मलाई थाहा छ हाम्रो अब कंकालीको डाँडा र चन्दागिरीको डाँडामा जब म सानो बच्चा थिएँ, म त्यहाँ जाँदाखेरि हामी त्यहाँ जाँदाखेरि तपाईँको धेरै तलदेखि नै तपाईँको चाहिँ बाघ आउँछ कि भनेर हामीलाई चाहिँ अब डर लाग्ने, त्यो सरकारी जङ्गल थियो। अब अहिले म ठुलो भइसकेँ तर त्यो त्यहाँ रिजोर्टहरू खोलिएको छ, तपाईँको चाहिँ धेरै घरहरू बनेको छ, धेरै प्लटिङहरू गरिएको छ। यो सबै तपाईँको सरकारी डाँडाहरू पनि तपाईँको चाहिँ घरि चाहिँ कोही एउटा एरिया प्रचण्डको भन्ने सुनिन्छ, अर्को चाहिँ केपी ओलीको भन्ने सुनिन्छ होइन। अब यो चाहिँ तपाईँको चाहिँ क्षेत्र नम्बर 9 मा यदि मेरो जित भयो भने तपाईँको चाहिँ यी सरकारी जङ्गलहरूमा चाहिँ प्लटिङ गर्नै बन्द चाहिँ एउटा गराउनु पनि छ मलाई। हस् हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।